सकिहाल्यो नि।
तिमीलाई माया गर्ने मुटु, सरी, तिमीलाई माया गर्ने अङ्ग निकालेर लैजाऊ, तिमीलाई माया गर्ने अङ्ग निकालेर लैजाऊ, शरीर बनाई अंगभंग निकालेर लैजाऊ। तिमीलाई माया गर्ने अङ्ग निकालेर लैजाऊ, शरीर बनाई अंगभंग निकालेर लैजाऊ। तिमी खुसी हुन्छौ भने हाँसी हाँसी दिन्छु, तिमी खुसी हुन्छौ भने हाँसी हाँसी दिन्छु, घाइते मुटु छ मसँग निकालेर लैजाऊ। नमस्ते, म कमल के थापा, घर मुगु, हाल शारजाह, विगत 3 वर्षदेखि यतै कार्यरत छु र मैले मेरो सिर्जना, म कविता लेख्न आउँदैन तर फर्स्टचोटि कविता एउटा सानो लेखेको छु, त्यही कविता वाचन गर्छु। कविताको शीर्षक संयोग थिएन। संयोग थिएन। शरीर प्राविधिक कारणले केही ढिलो भयो। कविता संयोग थिएन। त्यो साँझ हामी दुवै अर्ध परिचित व्यस्त सहरमा लाखौँ मान्छेहरूको भिडमा एक तिमी एक म। त्यो साँझ हामी दुवै अर्ध परिचित त्यो व्यस्त सहर लाखौँ मान्छेहरूको भिड अनि एक तिमी एक म, हामी दुवै एक अर्कामा अन्जान, सामाजिक सञ्जालको दुरुपयोग गरी अदृश्य रूपमा वार्तालाप भएको मान्छे भेट्न भन्दै सहमत भयौँ। त्यही भिडमा, त्यही व्यस्त सहरमा तिमी परबाट आयौ, म वर पर्खिरहेको थिएँ। त्यही भिडमा, त्यही व्यस्त सहरमा तिमी परबाट आयौ, म वर पर्खिरहेको थिएँ, तिमीलाई नै पर्खिरहेको थिएँ। तिमी एक्लै आयौ लाखौँको भिडबाट, म एक्लै थिएँ लाखौँको भिडमा। तिमीले मलाई देखेकै थिएनौ, मैले तिमीलाई देखेकै थिइनँ। बोलाइको आधारमा तिमीले मलाई चिन्यौ, मैले तिमीलाई चिने। बोलाइको आधारमा तिमीले मलाई चिन्यौ, मैले तिमीलाई चिने। बिना परिचय चिन्यौ, बिना परिचय चिने, खै कसरी चिन्यौ, खै कसरी चिने। त्योभन्दा पहिला मलाई चिनेकै मान्छे चिन्न गाह्रो हुन्थ्यो, त्योभन्दा पहिला मलाई चिनेकै मान्छे चिन्न गाह्रो हुन्थ्यो। तिमीलाई के हुन्थ्यो खै मलाई थाहा भएन। त्यो साँझ मेरा लागि इतिहास हुनेछ, जब दृष्टिविहीनले आँखा पाउँछ नि, हो त्यस्तै मरुभूमिमा बटुवाले पानी पाउँछ नि, त्यस्तै पलाउँदै गरेको पालुवाले मनसुन पाउँछ नि, त्यस्तै हो साँझ, त्यो साँझ मलाई भएको थियो। तर थाहा छैन तिमीलाई के भएको थियो, तर थाहा छैन तिमीलाई के भएको थियो। मलाई लाग्छ तिमीलाई पनि केही न केही त भएको थियो, नत्र हेर्ने थिएनौ तिमीबाट म छुट्टिएर जाँदा पर पुगुन्जेल, नत्र फोन गर्ने थिएनौ हामी छुट्टिएको एक घडी नबित्दै, नत्र सुनाउने थिएनौ एक अन्जान मान्छेलाई सबका सब मनका बहहरू खुल्ने थिएनौ तिम्रो मुस्कान मलाई लट्ठै बनाउने गरी हेर्ने थिएनन् एक लट ती मेघरूपी नयनहरू मलाई नै हराउने थिएनौ एक अर्कै दुनियाँमा, अनि झस्किने थिएनौ मैले बोलाउँदा। फेसबुकमा चिनेको भरमा तिमीले भेट्न चाहनु, मैले पनि भेट्ने इच्छा जाहेर गर्नु, पहिलो भेटमा परिचय नहुनु, भोलिपल्ट भेट्ने सहमति हुनु मलाई लाग्छ संयोग थिएन। यो त तिम्रो मेरो जिन्दगीको सुरुवात थियो, ए यस्तो पल थियो जुन पल दुवैको नजरमा निधारमा तय गरिएको थियो। यो बिल्कुल संयोग थिएन। धन्यवाद। म लास्ट गज़ल एउटा गज़ल। जब बाह्र आमा निकालिए घरबाट, जब बाह्र आमा निकालिए घरबाट, तब छोरा गिर्यो समाजको नजरबाट। जब बाह्र आमा निकालिए घरबाट, तब छोरा गिर्यो समाजको नजरबाट। देशका नदी नाला बचाउनै गाह्रो भयो, देशका नदी नाला बचाउनै गाह्रो भयो सदनभित्रै रहेका कुख्यात तस्करबाट। जब आमा र बा निकालिए घरबाट, तब छोरा गिर्यो समाजको नजरबाट। आमा अधमैसे उमेरमै थला परेकी छिन्, आमा अधमैसे उमेरमै थला परेकी छिन्, त्यो छाउगोठको चिसोको असरबाट।
सदनभित्रै रहेका कुख्यात तस्करबाट। काठमाडौँमा मोनोरेलका कुरा चल्छन्, काठमाडौँमा मोनोरेलका कुरा चल्छन्, तर दूर बस्तीमा नुन पुग्छ खच्चरबाट। जब बा आमा निकालिए घरबाट, तब छोरा गिर्यो समाजको नजरबाट। हिजो जाँडले यस्तो सोच पलायो, हिजो जाँड खाँदा यस्तो सोच पलायो, अब जिन्दगी चलाउँछु नयाँ तवरबाट। जब बा र आमा निकालिए घरबाट, जब परदेशी छोरो फर्क्यो बाकसभित्र। अन्तिम शेर गजलको। जब परदेशी छोरो फर्क्यो बाकसभित्र, तब मुस्कान हरायो आमाको अधरबाट। जब आमा र बा निकालिए घरबाट, तब छोरो गिर्यो समाजको नजरबाट। हिजो भट्टीको जाँडले यस्तो सोच पलायो, हिजो भट्टीको जाँडले यस्तो सोच पलायो, अब जिन्दगी चलाउँछु नयाँ तवरबाट।